आज हामी बनाउँदैछौँ किनेमाको तरकारी र त्यसको लागि यहाँ चाहिँ मैले लिएको छु सुकाएर राखेको ड्राई किनिमा। किनिमा कसरी बनाउने भन्ने कुरा कसैलाई थाहा छैन भने मेरो प्रिभियस भिडियोमा गएर हेर्नुहोला। र यहाँ चाहिँ मैले लिएको छु किनिमा, लसुन, अदुवा, प्याज, गोलभेडा र डल्ले खुर्सानी। आज म अन्डा किनिमा बनाउँदैछु, त्यसको लागि एउटा अन्डा बोइल गर्नु राखेको छु। र सबैभन्दा पहिला हामीले किनेमालाई भिजाउनु पर्छ। एकचोटि तातो पानीले पखालेर त्यसको फोहोर जति फाल्नु। र पानी फालिसकेपछि यसमा हामीले अब चिसो पानी राखेर यसलाई 10 मिनट जतिलाई भिजाउँछौँ। र 10 मिनट पनि भइसक्यो र यसको पानी छानेर हामी राख्छौँ। यहाँ चाहिँ मैले सबै चिज काटेर राखिसकेको छु। अब एउटा कराईमा तोरीको तेल राख्ने र डल्ले खुर्सानी पड्काइदिने। अनि प्याजलाई चाहिँ मजाले रातो हुनुन्जेल भुट्नुपर्छ। अब हामी राख्छौँ लसुन र अदुवाको पेस्ट, अथवा काटेर राख्दा पनि हुन्छ। सबै भुटिसकेपछि हामी राख्छौँ टमाटर। टमाटरलाई चाहिँ मजाले पकाउनु पर्छ। अब राख्ने बेसार, नुन, अलिकति जिरा र धनियाँको पाउडर, यो सबै चिज भुटिसकेपछि हामी राख्छौँ किनेमा। किनेमालाई चाहिँ मजाले पकाउनु पर्छ। भुटी भुटी पकाउनु पर्छ र मजाले भुटेर फ्राई भइसकेपछि चाहिँ यसलाई बिस्तारै अलिकति पानी थप्दै पकाउनु पर्छ। पानी चाहिँ थोरै थोरै गरी नै राख्नुहोला, यसले चाहिँ टेस्ट मजाको ल्याउँछ। छोप्दै पकाउनु पर्छ। हेर्नुहोस् त हाम्रो किनेमा कस्तो मजाले तयार भएको छ। अब यसलाई हजुरले झोल खानु पनि सक्नुहुन्छ, अलि धेरै पानी राख्यो भने झोल हुन्छ र यत्तिकै दबदबी खान्छु भन्दा पनि हुन्छ। मलाई चाहिँ यत्तिकै मिठो लाग्छ, त्यो म ड्राई नै बनाउँछु। र हाम्रो किनेमा रेडी भयो। हेर्नुहोस् त कस्तो मिठो गरेर तयार भएको छ हाम्रो किनेमाको तरकारी। किनेमालाई चाहिँ अन्डासँग खानुभयो भने अझै यसको स्वाद अझै बढाउँछ। र लास्टमा चाहिँ अन्डा हामी यसरी काटेर राख्छौँ। हेर्नुहोस् त, हाम्रो किनेमा रेडी भयो।